म्याग्दी तोराखेतका किसान थम प्रसाद पौडेलको फार्ममा अहिले 7वटा भैँसी पालिएको छ। बिहानदेखि बेलुकासम्मको उनको समय भैँसी पालन र डेरी सञ्चालनमा बित्ने गरेको छ। सँगैका साथीभाइ रोजगारीका लागि विदेशी रहेको समयमा उनी भने गाउँमै भैँसी पालेर राम्रो आम्दानी गरिरहेका छन्।
22 वर्ष भयो दुईटादेखि सुरु गरेको, तर यो व्यवसाय रूपले 7-8 वर्ष भयो।
कति छन् अहिले भैँसी?
अहिले त 7वटा माउ छ।
घरमै तयार भएको शुद्ध दुध बिक्रीका लागि उनले डेरी समेत सञ्चालन गरेका छन्। डेरीको दुध, दही र घिउ गुणस्तरीय भएकै कारण बेनी दरवाङ सडकमा आवत जावत गर्ने यात्रु समेत उनको पसलमा रोकिने गर्दछन्।
कतिपय मान्छेहरूले चाहिँ यहाँको दही दुध एकदम राम्रो छ, बसौँ खाऊँ भन्छन्। त्यो कारणले गर्दाखेरि अब दुध दही चाहिँ धेरै राम्रो छ यहाँको।
करिब 10 लाख लगानीमा पौडेलले भैँसी गोठ सुधार गरेर आधुनिक बनाएका छन्। पौडेलको परिश्रमलाई मूल्याङ्कन गर्दै पशु तथा भेटेनरी कार्यालयले 4 लाख रुपैयाँ अनुदान समेत दिएको छ। भैँसी पालन र डेरीबाट वार्षिक 3.5 लाखसम्म आम्दानी लिने गरेका छन्।
13 लाख खर्च भयो, 4,85,000 भेटनरी अस्पतालबाट मधुर परेको, अरू अब आफ्नै लगानी भयो।
हजुर।
30,000 रुपैयाँसम्म बचत हुने गरेकाले श्रीमती कलिमाया पौडेल पनि सन्तुष्ट छिन्। 8 वर्ष अगाडि 2वटा भैँसी मात्र पालेका थिए। त्यसैको आम्दानीबाट भैँसीको संख्या अहिले 7 पुगेको छ। उनले प्राङ्गारिक मल प्रयोग गर्दै केरा तथा तरकारी खेती पनि गर्दै आएका छन्। म्याग्दीबाट धीरेन खत्रीको रिपोर्ट।